पुलिसका एसआई अमिताभ मल्लिक हत्याकाण्डको आरोपी आईजीजेएफका संस्थापक सदस्य प्रकाश गुरुङमाथि भगौडे घोषित अथवा प्रोक्लेम्ड अफेन्डर घोषित गरिएको मुद्दामा आज गुरुङलाई जिल्ला अदालतमा पेश गरेका थिए। उनको जमानत अदालतले खारेज गरेर फेरि गुरुङलाई न्यायिक हिरासतमा पठाएको एपीपी पंकज प्रसादले जानकारी दिएको छ। यसै मुद्दामा गुरुङलाई फेरि 5 अप्रेलको दिन अदालतमा पेश गरिने निर्देश पनि अदालतले दिएको जानकारी एपीपी प्रसादले दिएका छन्।
प्रकाश गुरुङलाई चाहिँ from the side of defence उनीहरूले चाहिँ दुईवटा केसमा चाहिँ उसलाई सोन वारन्ट अलरेडी पेन्डिङ थियो उनीहरूको प्रकाश गुरुङको अगेन्स्टमा, त प्रेयर दिएको थियो उहाँहरूले from the side of defence। त दुइटै केसमा चाहिँ आज फिजिकली प्रड्युस गरेको थियो र एउटा केसमा चाहिँ सेक्सन्सहरू बेलेबल भएकोले गर्दाखेरि एउटामा चाहिँ बेल दियो, अर्को केस चाहिँ एउटा प्रोक्लेम्ड अफेन्डर डिक्लेयर गरेको थियो। किनभने जुन चाहिँ अमिताभ मल्लिक केस छ, जुन चाहिँ 430 of 17, त्यसमा चाहिँ उहाँलाई प्रोक्लामेसन इस्यु भएको थियो long back in the year 2018। त्यो प्रोक्लामेसन उहाँको त्यो लोधामा घरको वरिपरि उहाँको लोकालिटीमा प्रोक्लामेसन टाँसेको थियो र पनि उहाँ अपियर हुनु भएन। त्यहाँदेखि पछि एट्याचमेन्ट अफ प्रपर्टिज पनि भयो, त्यहाँदेखि पनि उहाँ आउनु मतलब कोर्टमा सरेन्डर पनि गर्नु भएन र उहाँले चाहिँ क्यालकाटा हाइकोर्टमा सर्किट बेन्चमा एउटा क्रिमिनल रिभिजन फाइल गर्नुभएको थियो। त्यो प्रोक्लेम्ड अफेन्डर जुन चाहिँ उसको माथि he has been declared as proclaimed offender, त्यसलाई चाहिँ सेट असाइड गर्नु लागि चाहिँ उहाँहरूले गरेको थियो। तर in the mean time when he got arrested होइन, त्यति बेला चाहिँ त्यो क्रिमिनल रिभिजन चाहिँ इन्फ्लक्चुअस भयो र आज यो केसमा जुन चाहिँ प्रोक्लेम्ड अफेन्डरको जुन चाहिँ केस छ 174 A IPC र 209 BNSमा, त्यो केसमा चाहिँ आज प्रड्युस गरेको थियो र त्यो केसमा चाहिँ कोर्टले उहाँको बेल चाहिँ रिजेक्ट गरिदिनु भयो र उहाँलाई फेरि जुडिसियल कस्टडीमा पठाइदिनु भयो।
के रिलिज हुने केही चान्सेसहरू त्यस्तो के छ?
होइन, यसमा त यो त प्रोक्लेम्ड अफेन्डरको केस हो, मेन केस त अलरेडी छ जसमा कि बेल अलरेडी रिजेक्ट भइसकेको छ र यो जुडिसियल कस्टडीमा हुनुहुन्छ।
अब नेक्स्ट डेट चाहिँ कहिले?
यो आजको जुन चाहिँ केसमा सोन एरेस्ट भएको थियो उसको नेक्स्ट डेट चाहिँ 5 तारिक अप्रेलमा राखेको छ।